नमस्कार, चुरो कुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको सेप्टेम्बर 8 यानि कि भदौ 23 गतेदेखि सुरु भएको जेनजी आन्दोलनले जे किसिमको उथलपुथल ल्याएको छ, एउटा राजनीतिक घटनालाई चाहिँ उलटपुलट पारिदिएको छ। यो आन्दोलनले उलटपुलट र उथलपुथल गरिरहँदा अर्कोतिर सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति, राष्ट्रिय धरोहरदेखि लिएर नेताका व्यक्तिगत घर, व्यापारीका व्यक्तिगत घर र त्यस्तै सर्वसाधारणका केही घरहरू पनि जलेको अवस्था छ। यस्तो अवस्थामा हामीले यो दुर्घटना, राजनीतिक दुर्घटनालाई त अब राजनीतिक तवरले समाधान गरौँला, यो जनको क्षति पनि राजनीतिक तरिकाले सरकारले जिम्मा लिएला, तर धनको क्षति जसरी आग लागि भएर जलेर नष्ट भएका छन्, यसलाई रोक्न सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन? Prevention is better than cure भनेर अङ्ग्रेजीमा भन्छन्। रोग लाग्न दिनुभन्दा रोग लाग्नु अगावै उपचार गर्नु राम्रो भन्छन्। रोग लागिसकेपछि पनि उपचार नगरी हुँदैन। आगो लाग्न नदिनु त सबभन्दा राम्रो उपाय भयो, तर आग लागि भएपछि त्यसलाई रोक्ने हामीसँग संयन्त्र भनेको दमकल सिवाय अरू छैन। त्यो बाहेक अरू हामीले त्यस्ता उपायहरू अपनाएर यस्ता क्षतिहरूलाई रोक्न सक्छौँ कि सक्दैनौँ? यसका पनि तरिका होलान्। यो बारेमा हामीले ध्यान नदिँदा धेरै धनको क्षति भएको, धेरै भौतिक संरचनाको क्षति भएको, यही सिंहदरबार र सर्वोच्च अदालत हाम्रै आँखा अगाडि छन्। यी कुराहरू आगो लगाइसकेपछि रोक्ने हामीसँग कुनै उपाय थियो कि थिएन? आजको चुरो कुरोको चुरो बहसमा पोखरामा पन्थी डेरी सञ्चालन गरेर नेपालभरि नै चर्चा कमाउनुभएका सफल दुग्ध व्यवसायी भन्छु म उहाँलाई, रेशम पन्थी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। तर प्रकारान्तरले उहाँ अहिले कुनै कोपभाजनमा परेर आफ्ना व्यवसायहरू अगाडि बढाउँदा काहीँ कतै रोकिनु परेको छ, ठोकिनु परेको छ, त्यो अर्को पाटो छ। उहाँले हामीले घर बनाइसकेपछि राख्ने पानी ट्याङ्की, अहिले चलन चल्तीमा रहेका पानी ट्याङ्कीभन्दा फरक खालको पानी ट्याङ्की पनि बनाउनु भयो, त्यसको व्यापार पनि गर्नुभयो, त्यो अलिकति फरक छ। उहाँसँग मैले व्यक्तिगत कुराकानी गर्दा त उहाँसँग आजको चुरो कुरोको चुरो बहसमा मैले गर्न खोजेको कुरो चाहिँ राजनीतिभन्दा पनि यो क्षतिलाई न्यूनीकरण गर्ने, आगजनीलाई न्यूनीकरण गर्ने हामीसँग उपाय दमकल मात्रै हो कि यो बाहेक अरू पनि छ भन्ने विषयमा कुरा गर्दैछु। यस्ता घटना त फेरि भइपरि आइरहेका छन्, चाहे राजनीतिक घटना हुन्, चाहे दैवी प्रकोप हुन्, यस्ता कुराहरूबाट जोगिनुपर्छ। आज म चुरो कुरोको चुरो बहसमा सम्बन्धित निकायको सरोकारवाला पक्षको ध्यानाकर्षण गर्न चाहन्छु कि यो क्षतिलाई रोक्नका लागि हामीसँग के के उपाय छन्, के अवलम्बन गर्दा यो कम हुन्छ। हामीले अस्ति पनि कम क्षति गराउन सक्थ्यौँ, त्यो के के छन्? आज म व्यवसायी रेशम पन्थीसँग यो बारेमा जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रेशम पन्थीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ है।
नमस्कार उमेश सर, नमस्कार।
अब यहाँ पन्थी डेरीको नामले नेपालभरि चिर परिचित हुनुहुन्छ। आज मैले दुग्ध व्यवसायको कुरा त यहाँसँग गर्ने म अवस्थामा छैन, कुनै दिन फेरि हामी व्यवसायका कुरा पनि गरौँला। यहाँको व्यवसायमाथि कहाँ कति कसरी के भइरहेछ त्यो कुरा पनि हामी कुनै दिन खोलौँला। आज म विशेष गरेर दैवी प्रकोप, प्राकृतिक प्रकोप, अब त्यो जानी जानी गरिएका आन्दोलनका आगजनीबाट क्षति राज्यले पनि बेहोरेको, व्यक्तिले पनि बेहोरेको, यो बारेमा न्यूनीकरण गर्ने कुनै उपाय छन् कि म त्यो विषयमा केन्द्रित भएर संवाद गर्न खोजिरहेको छु। जस्तो यहाँले पानी ट्याङ्की पनि बनाउनु भयो त्यही खाले, अरूभन्दा फरक। यो समयमै यस्ता कुरामा ध्यान दिन नसक्दा आज धेरै कुरा चाहिँ हामीले पीडा भोग्नु परेको छ। सबभन्दा पहिला यो जुन किसिमको आन्दोलन भयो, त्यो आन्दोलनबाट जति आगजनीले नष्ट पारे, यी कुराहरू कम गर्न सकिन्थ्यो कि सकिन्थेन, कि यी जलिरहने अवस्था हुन्थ्यो? यो यसको कुनै प्राथमिक उपचार अथवा यसलाई कम गर्ने कुनै उपचार थियो र छ जस्तो लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
Thank you Umesh sir, तपाईँले बडो मिठो कुरा सोध्नुभयो। म विगत करिब 7 वर्षदेखि यो यसै विषयमा काम गर्दै आएको छु। यो यसै विषय भन्नाले पानीको विषयमा। पानी पहिला सुरुमा हामी नेपालमा पानीलाई चिनाउन गाह्रो छैन, तर हामीले चिनेका छैनौँ, हामीले चिन्ने प्रयास गरेनौँ, चिनेन।
हामी नेपालीले पानी नै चिनेन,
हाम्रो यत्रो पानीको स्रोत छ, त्यो खेतीयोग्य जमिनमा 2 मिटर तल छ, आवश्यकभन्दा तल छ, त्यसलाई माथि ल्याउने प्रयास अझै पनि पर्याप्त देख्दिनँ। त्यस्तै गरी अब हामी विभिन्न ठाउँमा पानीको वास्तविक उपयोग चाहिँ हामीले बुझेनौँ। पिउने पानीको सन्दर्भमा पनि हामी केही पहिला हामीले घर घरमा गएर पानी पिउँथ्यौँ। हामीले 2 औँजुली राखेर गट्टा गट्टा पानी पिउँथ्यौँ। सिधै डाइरेक्ट हामीले चाहिँ धारामा पानी पिउँथ्यौँ, अङ्खारोबाट पानी पिउँथ्यौँ, लोटाबाट पानी पिउँथ्यौँ।
धारामा मुखै जोडेर
हामीले पानी पिउने ऊ पनि चेन्ज गऱ्यौँ। हामीले पानीलाई चाहिँ पानीलाई मात्रै नचिन्ने अवस्था होइन, पानी पिउने तरिका पनि चेन्ज गऱ्यौँ हामीले। हामीले चेन्ज गर्दै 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 गयौँ। जाँदा हामीले हाम्रो घर सबै हामीले बिर्सन थाल्यौँ। पहिला पहिला हाम्रो गाउँघरमा पानीको एउटा कुवा हुन्थ्यो, त्यो कुवाबाट पानी ल्याइन्थ्यो, घरमा सञ्चित एक गाग्री पानी हुन्थ्यो। आगो लाग्दा सबैले मिलेर त्यो एक गाग्री पानीले चाहिँ त्यो घरको आगो निभाइन्थ्यो। त्यहाँ कुनै दमकल भन्ने चाहिँ थिएन, त्यो आधुनिक समयसँग जोडिएको थिएन, आधुनिक तरिकाले जोडिएको थिएन, आधुनिक सहरसँग जोडिएको थिएन। अब अहिले हामी यति शौखिन भयौँ कि हामी घरका छत छतमा ट्याङ्की राख्छौँ, त्यो ट्याङ्कीमा पानी हुन्छ। त्यो ट्याङ्की मेरो घरमा भएको पानीको ट्याङ्की हामीले कुन प्रयोजनमा बढी प्रयोग गर्ने हो, त्यो प्रयोजन हामीले चाहिँ छुट्याउन सक्दैनौँ। अहिले पनि हाम्रो घरमा ट्याङ्की देखेसी भयो, त्यो गलत तरिकाले चाहिँ ट्याङ्की प्रयोग भएको छ। त्यो ट्याङ्की प्रयोग हुने विधि तरिका काहीँ न काहीँ सानो कुरा, एउटा गियर जाम भयो भने सानो एउटा ग्रिज हालिदियो भने गियर चल्छ भने जस्तै हामी साना साना कुराहरूमा ध्यान दियौँ भने ठुलो ठुलो क्षतिबाट बच्न सक्छौँ, भयङ्कर ठुलो क्षतिहरूबाट बच्न सक्छौँ। पानी आफै उठेर आउँदो रहन्छ। कर्णालीको पुलमाथि एउटा ट्रक जलिरहँदा कर्णालीको मुनिको पानी आएन नि, आएन। दमौलीमा अगाडि 22वटा सटर जलिरहँदा माथिको पानी आएन नि। दमौलीमा 4 वर्ष अगाडि एउटा चाहिँ आगो लागि हुँदाखेरिमा तत्कालीन किशन श्रेष्ठ त्यहाँको चाहिँ सांसद,
अहिले पनि सांसदै हुनुहुन्छ बाह्रबाट,
तर बाह्रबाट हुन्छ, उहाँले चाहिँ मैले हेलिकप्टर पठाएर माथिको पानी उठाएँ भन्नुभयो। माथिको पानी आयो, तर कहाँबाट आयो?
हेलिकप्टरबाट।
हेलिकप्टरबाट आयो। मैले त्यहाँको मेयरलाई पनि भन्ने गर्थेँ, तपाईँहरूले यस्तो राम्रो सहर छ, त्यो सानो छ तर असाध्यै सुन्दर छ, त्यहाँ खाली जग्गाहरू छन्, त्यहाँ पानीको व्यवस्था गर्ने, चोक चोकमा पानी राखिदिने, त्यो गर्न पाए हुन्थ्यो भनेर मैले चाहिँ उहाँहरूलाई पनि भनेँ। पानी आफै उठेर आउँदैन है, यो कुरा चाहिँ जान्न जरुरी छ। त्यो पानीलाई उठाउनु पर्ने हुन्छ। त्यो उठाउनको लागि हामीले एउटा बहाना हाम्रो आगो लागि हो, आज आगो लागिबाट कसरी बच्न सकिन्छ भन्ने कुरा उठाइरहनु भएको छ तपाईँले। त्यहाँ पानीभित्र लुकेका धेरै कुरा छन् पिउनको लागि, स्वास्थ्यको लागि। आज बजार जान छ भने पानी नपिइकन गएको अवस्था छ हामी, किनभने पिसाब लाग्छ, पिसाब फेर्ने ठाउँ छैन, आपत छ त हामीलाई। त्यहीमाथि गाउँबाट आउने मान्छेहरूलाई त झनै आपत, सहरकाले त कमसेकम एउटा एउटा बाहना बनाएर चाहिँ छिर्छन्, तर गाउँको मान्छेहरूलाई अझै पनि गाह्रो छ। भने तपाईँको चाहिँ त्यो खालको पानी पिउन पनि हामीले कम गराउँछौँ। शरीरलाई कति असर पार्छ त्यो डक्टरले जान्ने विषय भयो, त्यो स्वास्थ्य विज्ञहरूले जान्ने विषय
कति पानी पिउने भन्ने पनि हामीले त्यो पुरा गरेका छैनौँ।
गरेका छैनौँ। भने यतापट्टि पानीलाई चाहिँ त्यो पानीले सरसफाइ गर्छ भन्ने कुरा पनि बिर्सिया छौँ हामीले, होइन? सरसफाइमा पानीको प्रयोग हुन्छ, बिरुवापातमा पानी लगाउन सकिन्छ,
बिजुली बत्ती पानीबाटै छ त,
बिजुली बत्ती पानीबाट, त्यो पानीलाई चाहिँ हामीले नचिनेको बेला छ। मैले पानीलाई चिनिया छैन भन्छु मैले आजको दिनमा पनि, यो समय आइसक्दा पनि हामी कहाँ यतिका पानी हुँदा पनि पानी चिनेन। चोक चोकमा हामीले पानी राखिदिए, बटुवाले पिउँथ्यो होलान्, बाटोमा हिँड्नेहरूले पिउँथ्यो होलान्, त्यो अवधारणा अहिले पनि हामी चाहिँ खुलेर आएको देख्दिनँ। यतापट्टि गएर चाहिँ त्यो एउटा काम गरिरहँदा हामीले बिरुवामा पानी हाल्ने व्यवस्था गराइरहँदा हाम्रै ठाउँ हरियाली हुने हो। पानी पिउने पानी प्रयोग गरिरहँदा हाम्रै स्वास्थ्य सुध्रिने हो। पानी त्यो बाटोघाटो सफा राख्दा हामी स्वस्थ बन्ने हो, हामीले पाउने हावा स्वस्थ पाउने हो, दुर्गन्ध रहित पाउने हो। त्यसपछि हामीले त्यो पानीमा त्यो एउटा चाहिँ आगो निभाउन पनि प्रयोग पानी नै हुन्छ भन्ने कुरा बिर्स्यौँ हामीले। पानीले निभाउने हो, दमकलले होइन कि। हामीलाई चाहिएको पानी हो क्या, तर दमकल होइन।
तर दमकलबाट आउँछ नि त पानी त फेरि काठमाडौँ पोखरा सहर बजारमा त अब नहर कुलो त हुँदैन बस्तीमा त।
होइन नि, दमकलमा हो त्यहाँ गलत तरिकाले भाष्य के भयो भने हाम्रो घर घरको छत छतमा पानी ट्याङ्की छ। हेर्नुहोस्, दमकलबाट आउने होइन पानी, पानी हाम्रा घर घरमा छ, हामीसँग पानी छ, यथेष्ट पानी छ। त्यसको सिङ्क्रोनाइज भन्छौँ नि हामी, जडान भएन, तरिकाले मिलाइएन। त्यो हामीले चाहिँ हाम्रो घर, मेरो घर, मेरो घर सुरक्षित भन्ने भावना राखियो, त्यो अभियानमा गइयो हामी मेरो भन्नेतिर गइयो, हाम्रो भन्नेतिर गइएन। मेरो घर बचाउन, मेरो टोल बचाउनुपर्छ भन्ने अभियानमा हामी जुटेनौँ, हामी गएर गलत तरिकाले हिँड्यौँ।
मेरो घर भन्ने, मेरो गेट भन्ने, मेरो चाहिँ घरभित्र मेरो सबै कुरा छैन।
सबै कुरा मेरो बाहेक अरू कहाँ छ त? मेरै सन्तति, मेरै घर, मेरै जग्गा, मेरै जमिन, मेरै गाडी, मेरै सब सम्पूर्ण थोक मेरो।
त्यो छैन।
हाम्रो भन्ने कल्चर छैन नि त हामी कहाँ।
त्यो कल्चर नहुनु भनेको हामी गलत ट्र्याकमा गइरहेछौँ। अब भन्नुहोस्, एउटा अहिले बनेका बाटाको छेउमा दुई छेउ, दायाँ र बायाँका छेउमा घर छन्, बजार छ। त्यो घरको माथि चाहिँ पानीका ट्याङ्की छन्, जानेर होस् वा नजानेर होस् पानीका ट्याङ्की छन् र तिनमा पानी पनि छ। त्यो 1 2 3 4 5 6 गरेर चाहिँ 20औं घरको पानीको
माथि राखिनु ठिक पनि होला नि त, किनभने सबै कोठामा पुर्याउन पनि सक्यो होइन?
पानी ओभरहेडमा ट्याङ्की भएन भने गलत हुन्छ।
त्यो त सही छ नि।
त्यो किन सही छ भने हामीसँग पानी पम्पिङ गरेर होस् या डाइरेक्ट धाराबाट होस् ट्याङ्कीमा पुर्याउने काम गर्नुपर्छ। हामी कहाँ जब आगलागी हुन्छ त्यति बेला के हुँदैन, बिजुली हुँदैन। जति मिठो बोले पनि बिजुली त्यतिखेर पाइँदैन। त्यो नभएको बिजुलीलाई प्रयोग गर्ने भनेको ओभरहेडको पानी ट्याङ्कीले हो। हामीसँग अलरेडी चाहिँ सञ्चित भएको पानीलाई हामीले के गर्छौँ, त्यसलाई आगो निभाउने प्रयोजनमा ल्याउनलाई ग्राभिटीमा छ, त्यसमा बिजुली चाहिँदैन। पहिला लाने कुरामा चाहियो, सञ्चित भएकोलाई चाहिँ तल ल्याउने कुरामा चाहिएन।
झार्ने कुरामा चाहिएन।
मेन मुद्दा यहाँ हो। आगो निभाउनको लागि हामीहरू छतमा चाहिँ भएको पानी ट्याङ्की, हाम्रा इन्जिनियरहरूले नि बुझ्नुपर्ने कुरा के छ भने उहाँहरूले केही त्रुटिहरू इन्जिनियरहरू पनि देखाएको छु मैले। पानी ट्याङ्की जोड्ने क्रममा मैले इन्जिनियर उहाँहरूले भनेअनुसार जोडिदिनुपर्छ। ट्याङ्की चाहिँ मल्टिपल राख्ने, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 10वटा राख्ने। छतमा हेऱ्यो भने कुनै कुनैमा 10वटा पनि देखिन्छ। तर त्यो ट्याङ्कीको दुईवटा कुरा चाहिँ ख्याल गरेको देखिँदैन। एउटा त्यहाँ भएको पानी मान्नुहोस् 20,000 लिटर छ, 20,000 लिटर एउटै ट्याङ्कीमा पानी भइदियो भने त्यसको चाहिँ आफ्नै प्रेसरले पनि प्रेसर क्रिएट गर्छ। आफ्नै पानीको आफ्नै प्रेसर हुन्छ, आफ्नै वेट हुन्छ, त्यो वेटले पनि काम गर्छ त्यहाँ। र अर्को कुरा, वेटले पानीलाई प्रेसर क्रिएट गर्छ, जानको लागि मात्रै होइन, माथि फाल्नु पऱ्यो नि फेरि हामीले माथि फाल्दाखेरि पनि त्यो प्रेसरमा जान्छ।
वेटले के काम गर्छ त्यहाँ तल जानको लागि? ए
एउटा तल झऱ्यो, झर्दा बढी जोरका साथ झर्छ होइन, एकदमै ग्राभिटीबाट झर्नु एउटा पाटो भयो, पानीको प्रेसरले पनि झर्छ क्या त्यहाँ।
ए
पानीको आफ्नै प्रेसर हुन्छ। किन हामी कहीँ कहीँ त्यो देख्छौँ नि, सानो प्वाल पऱ्यो भने छिर्र पानी हान्छ नि, त्यो छिर्र हानेको होइन, त्यसको प्रेसर देखिएको थियो, त्यो भित्र प्रेसर छ भन्ने भएको। त्यसरी त्यो पानीलाई चाहिँ हामीले तल झार्ने क्रममा एउटा ट्याङ्की र अर्को ट्याङ्कीको बिचमा त्यो तलबाट जोड्न हुँदैन, हामीले
ए तलबाट भन्नाले पिँधबाट,
बिचबाट चाहिँ दुइटाको चाहिँ जोडान गर्न हुँदैन। एउटा ट्याङ्की भरिन्छ, त्यसको ओभरफ्लोले अर्को भर्न पर्छ।
पिँधबाट जोड्दा चाहिँ के फरक पर्छ?
पिँधबाट झर्दा पानी एकैचोटि सिद्धियो, त्यो दुईवटा ट्याङ्की तिनवटा ट्याङ्की देखिने भयो, तर एउटा ट्याङ्कीको काम गर्छ, त्यसमा प्रेसराइज क्रिएट हुँदैन। त्यो धेरै ट्याङ्कीबाट आएकोमा बल हुँदैन। हामीले भन्छौँ नि सबै औँलाहरू मुठी पार्यो भने मुठी हुन्छ भन्छौँ नि, तर त्यहाँ त्यस्तो हुँदैन। त्यहाँ बल हुन्छ भन्छौँ नि, त्यहाँ त्यस्तो हुँदैन। त्यहाँ धेरै ट्याङ्की होइन, त्यहाँ एउटा ट्याङ्की चाहिन्छ,
भनेको सबै ट्याङ्कीमा पानी चाहिँ हुनु पर्यो, तर काम गर्ने एक्टिभ चाहिँ एउटा ट्याङ्की हुनु पर्यो भन्नु नि।
एउटा ट्याङ्की हुनु पर्यो।
एक्टिभ
बाँकी चाहिँ स्टोर हो, पानीको स्टोर हामीले माथि नै चाहिँ ग्राभिटीमै गरेर आउँछ र त्यो स्टोर गरेको पानीको पिँधबाट चाहिँ ल्याएको पाइप हामीले गेटमा लगेर चाहिँ राख्नुपर्ने हुन्छ। पाइप गेटमा जुनसुकै घरमा कुनै खालको चाहिँ आपत्ति पर्दा एउटा बिरालो ल्याएर झस्याङ्ग झस्कायो भने मान्छे दौडेर कहाँ पुग्छ? गेटमै पुग्छ। भने हामी आगो लाग्यो भने दौडेर जाने ठाउँ भनेको गेटै हो।
गेटै हो।
गेटमा हामीले फर्केर चाहिँ त्यो माथि त्यो आगोतिर चाहिँ फर्कनु पर्ने हुन्छ। फर्कँदा हाम्रो हातमा पाइप हुनुपर्छ। त्यो भनेको सञ्चित ट्याङ्कीबाट पाइप ल्याइएको हुनुपर्छ। त्यसलाई हामीले फायर फाइटिङ ट्याङ्कको नाम दिन्छौँ,
सञ्चित ट्याङ्कीबाट कि त्यो एक्टिभ ट्याङ्कीबाट?
सञ्चित ट्याङ्कीबाट।
ए
किनभने त्यो त हामीसँग एक्टिभ ट्याङ्कीमा पानी नआउन पनि सक्छ, तर हामीसँग सञ्चित ट्याङ्कीमा के छ, स्टोर भएको पानी छ। त्यसलाई हामीले इङ्ग्लिसमा फायर फाइटिङ ट्याङ्कको रूप दिन्छौँ। त्यहाँबाट हामी पानी, त्यो सञ्चित ट्याङ्कीमा एउटा फाइदा अर्को के छ भने त्यहाँ पानी जब जम्मा हुन्छ त्यसको थिग्रिन मिल्ने जति तल थिग्रेर बसेको हुन्छ। हामी हजुर
अब एउटा कुरा नि, जस्तो अरू कुरा हामीले धान सञ्चित गरेर राखौँला, मकै सञ्चित गरेर राखौँला, कोदो सञ्चित गरेर राखौँला, अहिले फ्रिजमा पनि हरिया तरकारी पनि सञ्चित गरेर राख्न सक्ने अवस्था छ। धान कोदो पनि त तपाईँको घुनपुत्लाले खाने स्थिति हुन्छ, पुरानो हुँदै गयो, सञ्चित भयो भने त्यो हामीले निश्चित समयमा खानुपर्छ। तर स्टोरमा सञ्चित भएर बसेको पानी त हामी ताजा खोज्छौँ नि त।
हो,
स्टोरमा सञ्चित भएर बसेको त्यो बासी पानी त फेरि खान उपयुक्त नहोला नि।
त्यहाँ बासी भन्ने हुँदैन,
त्यो सञ्चित भएर स्टोर भएर बसेको पानी बासी हुँदैन, कसरी सर्कल चलिरहेको छ त त्यो?
बासी हुँदैन। त्यो पानीको के हुन्छ भने सबभन्दा पहिला पम्पिङ गरेर अथवा कुनै कारणवश चाहिँ त्यो ट्याङ्कीमा पानी पुर्याइन्छ। त्यो पुर्याएको पानी एरिएसन हुन्छ, त्यहाँ एरिएसन हुन्छ त्यो पानी, होइन? र त्यो ओभरफ्लोबाट जाने बेलामा त्यहाँ तातेर बसेको पानी माथि जान्छ, बुझ्नु नि? तातेर बसेको पानी माथि जान्छ र त्यो पानी आउट हुन्छ,
आउट भनेको अर्को ट्याङ्कीमा जान्छ।
अर्को ट्याङ्कीमा जान्छ र त्यहाँ सधैँ एरिएसन हुन्छ र त्यो पानीमा गन्ध आउँदैन। अब गन्ध ल्याउने के हो भने थिग्रिएको वस्तुले हो। त्यहाँ कुनै थिग्रिएर बस्न मिल्ने
अब त्यहाँ त फोहोरहरू केही हुनसक्छ नि।
जान सक्छ, पम्पले तान्न सक्छ, होइन? माटो हुनसक्छ, के हुनसक्छ। त्यसलाई हामीले प्रत्येक दिन बिहान त्यो जुन फायर फाइटिङ ट्याङ्क अथवा थिग्रिएको पानी भएको ट्याङ्कीबाट जुन पाइप हामीले चाहिँ गेटमा लान्छौँ, त्यो गेटमा भएको पाइपबाट हामीले 4वटा गमलामा पानी हाल्ने व्यवस्था मिलाउँछौँ प्रत्येक दिन बिहान। त्यसले के गर्छ भने त्यो पाइप पनि जाम हुँदैन। त्यो थिग्रिएको पानी जुन छ
थिग्रिएको भने त्यो चाहिँ तलबाट जोडिदिने,
तलबाट जोड्यो नि, तलबाट चाहिँ थिग्रिएको ठाउँबाट जोडिदिएपछि त्यो पानी चाहिँ गएर गेटमा पुग्यो। अनि जब हामी गमलामा हाल्छौँ त्यो पानी के हुन्छ? धमिलो आउँछ, धमिलो आउँछ।
थिग्रिएको पानी
त्यहाँ प्रत्येक दिन त्यो पानी चाहिँ सफा हुन्छ, थिग्रिएको वस्तु त्यहाँ रहँदैन, हिलो रहँदैन। हामी मिनिमम जमिन मुनि ट्याङ्की बनाउन सल्लाह हामी दिँदैनौँ, जमिनबाट 1 फिट माथि बनाउनुहोस् भन्ने सल्लाह दिन्छौँ। जमिनबाट 1 फिट माथि बनाएपछि त्यहाँ थिग्रिएको पानी हामी त्यहाँबाट चाहिँ ड्रेन आउट गर्न सक्छौँ। प्रत्येक दिन हामी चाहिँ 10 लिटर पानी निकाल्दा सबै फोहोर मात्रै निस्किन्छ, हामीले पिउने पानी। अनि त्यति गर्ने बित्तिकै त्यो पानीको स्वच्छता बढ्यो, त्यो पानी गनाउँदैन, त्यसमा एरिएसन पनि भएको छ र त्यो पानी। अनि अर्को कुरा के गर्छौँ भने मैले ट्याङ्की बनाउनु पऱ्यो भने मैले सल्लाह दिने एउटै ट्याङ्की बनाउनुहोस्। हाम्रो गाडीमा चाहिँ जसरी फ्युल सञ्चित हुन्छ नि, ए बत्ती बल्यो अब पेट्रोल पम्प चाहिन्छ भन्छौँ नि हामी, होइन? कहाँनिर छ पेट्रोल पम्प, यहाँ बत्ती बल्यो नि, तर त्यसको 100 किलोमिटरसम्म हामी हिँड्न सक्छौँ। हाम्रो बत्ती बल्दा पनि हामी 100 किलोमिटर हिँड्न सक्ने सञ्चित हामीसँग हुन्छ। भनेको हामी आधा एउटा ट्याङ्की बनाउनुहोस्, जस्तै 6000 लिटरको बनाउनु भयो भने ट्याङ्की 3000 लिटर तपाईँको घरमा खर्च गर्नुहोस्, 3000 लिटर पानी चाहिँ के हुन्छ? सञ्चित हुन्छ। इमर्जेन्सीमा पम्प बिग्रियो, पाइप फुट्यो, उनी मुहा नै बगाएर लगिदियो, हामी त पोखरावासी हेर्नुहोस् त्यो सुन्नुपर्छ हामीले, मुहा पाइपै सबै बगाएर लग्यो भन्ने सुन्नुपर्छ। त्यो पाइप बगाएर लाने अवधि, त्यो मेन्टेनेन्स त्यो चाहिँ गरिन्जेलको समयमा पनि हामीसँग पानीको अभाव चाहिँ हुँदैन। त्यसरी एउटा हामीले चाहिँ त्यो रिजर्भ
एउटै ट्याङ्कीमा चाहिँ कसरी बनाउने त त्यो?
हामीले के गर्छौँ भने त्यहाँ तिनवटा पोइन्टहरू बनाएको हुन्छ। एउटा
जस्तो तपाईँले बनाउने ट्याङ्कीको कुरा गर्दै हुनुहुन्छ, यो आम ट्याङ्कीभन्दा फरक हो तपाईँले बनाउने।
मैले बनाउने ट्याङ्कीमा तिनवटा पोइन्ट,
जस्तो अहिले त अब नाम किन लिनु र तपाईँसँग अब प्रतिस्पर्धीहरू हुन्छन् होइन।
मैले
अहिले छतमा हामी जुन किसिमका ट्याङ्की, गोलाकार ट्याङ्कीहरू राखिरहेको हुन्छौँ, त्यो बाहेक तपाईँको ट्याङ्कीमा चाहिँ त्यस्तै स्वरूप हो अथवा त्योभन्दा फरक हो? र ती ट्याङ्कीभन्दा अहिले चलेका ट्याङ्कीभन्दा तपाईँले बनाएको ट्याङ्की चाहिँ फरक के छ?
अब मेरो र चाहिँ अरू ट्याङ्कीहरूमा हामीले ठ्याक्क बनाउँदा मेटेरियल वाइज फुड ग्रेडमा बनाउँछौँ,
स्टिलकै हो त्यो?
स्टिलकै हो, फुड ग्रेडमा बनाउँछौँ। फुड ग्रेड भन्ने बित्तिकै पानी राख्न हामी दुध राख्ने मेटेरियलमा पानी राख्छौँ। दुध राख्न जुन बनाइने मेटेरियल छ त्यसमा हामी पानी राख्ने बनाउँछौँ, त्यसमा चाहिँ त्यो फुड ग्रेड भयो, पिउने योग्य पानी चाहिँ त्यहाँ राख्न पाइयो। अर्को कुरा हामीले त्यो घरमा कत्रो ट्याङ्की चाहिन्छ त्यो एउटै बनाइदिन्छौँ, हामी दुईवटा बनाउँदैनौँ, जत्रो चाहिन्छ
तपाईँहरूले ट्याङ्की बेच्ने होइन, गएर ट्याङ्की बनाउने हो त्यहाँ?
बनाउने हो,
ए, तपाईँ बनेको रेडिमेड ट्याङ्की बेच्ने होइन?
बेच्ने होइन। हामी प्लेट तयार गर्छौँ, त्यो प्लेट चाहिँ त्यो घरको छतमा, किनभने घर त अहिले त कति अग्लाउनु अग्लाउनु हेर्नुहोस्, कति अग्लाउनु अग्लाउनु 22 तला 23 तला मान्छे है, त्यो ट्याङ्की कसरी लाने? हामी के गर्छौँ, प्लेट सट्ट लिएर जान्छौँ, लिएर गएपछि त्यहाँ गएर त्यहीँ इरेक्सन गरिदिन्छौँ, हामी त्यहीँ जोडिदिन्छौँ। त्यो जोडेपछि त्यो घरमा चाहिने जति ट्याङ्की एउटै ट्याङ्की बनाइदिन सक्छौँ।
त्यो घरभरि त्यत्रो 22 तला घरमा पनि
जत्रो चाहियो त्यो एउटै ट्याङ्की बनाइदिन्छौँ हामी। र त्यसमा चाहिँ आधा पानी उनीहरूको सञ्चित हुन्छ भने आधा होइन, त्यो पानी जाने पोइन्टहरू फरक हुन्छ।
के खण्ड खण्ड हुन्छ तपाईँको ट्याङ्कीमा?
सबभन्दा पिँधबाट हामी फायर फाइटिङको ट्याङ्कीको लागि प्रयोग गर्छौँ।
जो गमलामा हाल्न पनि भयो,
आगो लाग्दा निभाउनु पनि भयो। त्यहाँ भएको त्यो ट्याङ्कीमा भएको सबै पानी हामी आगो निभाउने प्रयोजनमा हाल्न पाउँछौँ। अर्को कुरा चाहिँ हामी चाहिँ बिचबाट तान्छौँ। त्यो बिचबाट तानेको हामी घरको चाहिँ त्यो पाइपहरूमा दिन्छौँ। त्यो पाइपहरूमा दिँदा एउटा फाइदा के हुन्छ भने त्यहाँ जुन ठिक्रिने वस्तु ठिक्रेर गएपछि त्यो घरको पाइप चाहिँ कहिले पनि जाम हुँदैन। त्यो एउटा अचम्मको काम छ त्यहाँ कि त्यो पाइप जाम नहुने बित्तिकै
अब थिग्रिनेले चाहिँ फेरि तल तपाईँले जुन फायर फाइटिङको कुरा गरिराख्नु भएको छ, फायर फाइटिङ र गमलामा पानी लाउने पाइपमा त फेरि जाम हुने भयो नि त।
होइन, दिनदिनै निकालिन्छ नि त्यो पानी त। यति हुन्छ फोहोर ठिक्रिएको, त्यो सर्र जान्छ। पहिला हिलो जान्छ, प्रेसर त त्यहाँ छ नि त होइन। जस्तै 10,000 लिटर, 10,000 केजी, 20,000 केजी कतिको छ, त्यो गेट बल खोल्ने बित्तिकै त्यो प्रेसरले त्यहाँ हानिहाल्छ। हेर्नुहोस्, त्यो प्रेसरले त्यो फोहोर जति फाल्छ, फालेपछि आज फाल्यो, भोलि फाल्यो, पर्सि फाल्यो, त्यहाँ त पछि गएर एक कप चाहिँ चिया कपको एक कप फोहोर पनि हुँदैन। अब रह्यो त्यो घरको पाइप पनि हाम्रो के हुन्छ, सुरक्षित हुन्छ। त्यहाँ चाहिँ त्यो फोहोर गएर पाइप जाम भएर फोडेर है, अब त्यो कसले चाहिँ त्यो पाइप गरेको थियो, बनाएको थियो, अब भित्र छ, त्यो मान्छेलाई खोजेर ल्याएर उसले भनेको थियो पैसा दिएर त्यो फोरेर अर्को चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो पनि हामीलाई गर्नु पर्दैन, किनभने त्यहाँभित्र फोहोर पस्दै पस्दैन, पानी फोहोर भएर जाँदै जाँदैन। अब रह्यो आगो निभाउने सवालमा, मैले चाहिँ हाम्रो बस्तीहरू जुन तरिकाले विकास भएको छन्, साना ठुलो, अस्ति मात्रै बाजुरा के बझाङ भन्ने ठाउँमा एउटा सहर सिद्धियो, त्यहाँ 10,000 लिटर पानी नभएर सिद्धियो। 8-10 हजार लिटर पानी हुन्थ्यो भने त्यो सहर केही पनि हुँदैन।
8-10 हजार लिटर पानीले पुरै ठुल्ठुलो आगो पनि निभाउँछ।
यस्तो छ नि सर, आगो त पहिला त झिल्को न हो, सानो न हो। सबभन्दा पहिला आगो निभाउने भनेको सानोमा हो कि हामी बाल्टीबाट पानी फालेर गाग्रीको पानीले निभाउने गरे आगो होइन, त्यही आगो होइन अहिले लाउने आगो। हामीले त्यो सलै झोसेर चाहिँ बाल्ने आगो होइन, एकैचोटि बाढी भएर आगो आगो त होइन नि त। पहिला त झिल्को नै हो, पहिला त आउने सानै हो। सानो हुने बेलामा हाम्रो आँखाले देख्ने बेलासम्म त्यो अलि ठुलो भएको हुन्छ, त्यति बेला निभाउनलाई त्यो बाजुरा कि के भन्ने बझाङ भन्ने ठाउँको चाहिँ त्यो सहर मैले हेरिरहेको थिएँ आगो लागेको, त्यहाँ 3 घन्टामा चाहिँ दमकल पुग्यो भन्थ्यो, त्यति बेलासम्म त्यो सिद्धियो। मैले यो घटनाका क्रमहरू म चाहिँ धेरै यस सम्बन्धी चासो राख्ने भएको हुनाले काठमाडौँको मेयर भएर आएको केही दिनमै चाहिँ यहाँ यो मेला लाग्ने ठाउँ के अरे भृकुटी मण्डपमा आगो लाग्यो।
भृकुटी मण्डप।
उहाँहरू त्यो खरानी हेर्न जानुभएको थियो, सिर्फ खरानी थियो उहाँहरूको माझमा अगाडि, तर त्यहाँ 1 रुपियाँ नि क्षति भएन भन्ने बनाउन सक्नु पर्थ्यो। त्यसपछि मैले धेरै ठाउँ देखेँ, ठाउँ देख्ने क्रममा अब होइन त्यो त ठिकै हो भन्ने लाग्यो मान्नुहोस् एकछिनलाई भने यहाँ चाहिँ एउटा माछापुच्छ्रे ब्याङ्कको पहिलाको चाहिँ सिओको घर अरे कुनै के हाइटमा त्यो कुनै के भन्ने ठाउँमा आगो लाग्यो। उनी त्यो किन्न नसक्ने अवस्थामा थिएनन्, त्यो ट्याङ्की हाल्न नसक्ने अवस्थामा थिएन। उनको कारणले त्यो गाउँ त्यो टोल नै चाहिँ एकदम सुरक्षित हुनुपर्ने थियो, तर उनैको घर छ। मान्छे ठुलो त भन्दो रहेछ आगोले, त्यहाँ निभाउनु गेटमा पानी भइदिया भए त्यही वरपरको मान्छेले गएर छुस्सा हानिदिन्थ्यो, त्यत्तिकै हानिदिन्थ्यो है, कोही त्यो घरको मान्छे चाहिँदैन त्यहाँ त्यो आगो निभाउन। त्यसै गरी अब अहिले जहाँ जहाँ आगो लागेका छन्, यी आगो लागेको पोइन्ट हेर्दा मैले त्यो टोलवासीको जिम्मेवारी हो भन्ने लाग्छ। जसरी मेरो गाउँ बचाउन हिजो गाउँलेहरू लाग्थे, गाग्री गाग्रीमा पानी ल्याएर चाहिँ राखेको सञ्चित भएको पानीले आगो निभाउँथे। आज के ती छतमा चाहिँ पानी छैन त? तिनीहरूमा एउटा कुरा त्यो घरवासी अथवा टोलवासीहरूमा एउटा कुराको कमी के हो भने इन्टर कनेक्सन छैन, कोअर्डिनेसन छैन। त्यो चाहिँ केले बनाउने हो? अबको आगोले बनाउँछ, अबको पानीले बनाउँछ। तेरो घर आगो लाग्यो भने हाँस्ने होइन, त्यो आगो उडेर हाम्रैमा पनि आउँछ भनेर मेरो छिमेकी बाँच्यो भने म बाँच्छु भन्ने अवधारणा जानु पऱ्यो। त्यो गएको देख्दिनँ। अहिले मैले यो भन्दै गर्दा म यी सबै महानगर नगर सबैमा पुगेको छु। मैले के भन्छु भने दुई तिनवटा कुरा तिता छन् तर यथार्थमा सत्य हो। तिता कुरा के हुन् भने हामीले हाई रेन्ज त्यो लाइटको बिल ऊहरू देख्छौँ नि, उज्यालो। उज्यालो तब चाहिन्छ जब हामी सबै सुरक्षित हुन्छ। अब हामी चाहिँ त्यो अग्ला अग्ला बत्तीहरू हालेका छौँ चोक चोकमा, तर त्यो सट्टा त्यहाँ तल चाहिँ पिउने पानी राखिदिए भए के हुन्थ्यो? मलाई अलिकति फिलिङ हुन्छ त्यो है। अब जसले जे काम गर्यो त्यही देख्ने रहेछ। मैले पानीको बारेमा असाध्यै काम गर्न मन लाग्यो। पानी हामीले पानीलाई व्यवस्थित गर्न नसक्दा बाढी भएको छ, क्षति भएको छ, पानीले मान्छे बगाएको छ, त्यही मान्छे पानी खान नपाएर तडपेको छ, त्यही पानी नपाएर आगोले जलेको छ। त्यो पानीको कतै न कतै हामीले चाहिँ ओइल व्यवस्थापन गर्न जानेनौँ कि, अथवा हामीसँग त्यो सोचको कमी भयो कि, अथवा हाम्रो चाहिँ शिक्षामा कहीँ कमी रह्यो कि। मैले स्कुललाई के भन्छु भने तपाईँहरूको छतमा भएको पानीलाई बच्चाहरूलाई आगो निभाउन सिकाउनुहोस् भन्छु मैले। एक्स्ट्रा क्लास सर आएन भनेर छुट्टी दिने होइन नि। त्यो दिन त्यो मान्छेले के गर्नु पर्यो, ए आज सर आउनु भएन, ल ठिक छ, तपाईँ आज यो त्यो पानी जोड्नुहोस्, ल हेरी यहाँ त्यहाँ आगो लगाउनुहोस् त त्यो परालमा, ल अब तपाईँहरू निभाउनुहोस् भनेर सिकाउनु पऱ्यो परेन। खोलाको छेउमा घर छ, पौडी खेल्न सिकाउँदैन, अब के हुन्छ सर तपाईँ भन्नुहोस् त। बाटोको छेउमा घर छ, बाटो काट्न सिकाएन, अब के हुन्छ?
त्यो त दुर्घटना सिवाय अरू त छँदै छैन नि।
छँदै छैन। भनेपछि हामीसँग कहीँ न कहीँ हाम्रो चाहिँ कमी कहीँ न कहीँ त होला है। अहिले म जोडिएँ फेरि पनि आगोमा। म अग्ला अग्ला घर हेर्छु, त्यसका चाहिँ इन्जिनियरिङ पाटोहरूसँग सोध्छु,
अघि तपाईँले सुरुमा भन्नुभएको थियो कि त्यो ट्याङ्कीको मुनिबाट पाइप जोडिया हुन्छ हाम्रो प्राय, त्यो जोड्दाखेरि आगलागी नियन्त्रण गर्न चाहिँ त्यसले कसरी रोग बाधक हुन्छ र त्यो कसरी सकिँदैन त त्यो?
हो तपाईँको घरमा पानी छ कि छैन भनेको के थाहा
अब ट्याङ्क धारामा आउनु छोड्यो भने पानी छैन भन्ने
छैन भने त्यो गलत भयो। तपाईँको धारामा पानी आउन छैन भनेपछि तपाईँले के फिलिङ गर्नु पर्यो कि मेरो चाहिँ पम्प बिग्रियो,
कि पानी सिद्धियो, तलको पानी सिद्धियो कि माथि सिद्धियो,
तलको पानी सिद्धियो, पम्प बिग्रियो या पाइप जाम भयो, सिटी सप्लाईबाटै आएन अथवा मुहान गयो। कति बेला थाहा पाउनुहुन्छ तपाईँले? जब तपाईँका जिरो पानी हुन्छ, टोयलेट बसिया छ, पानी सिद्धिया छ।
सिद्धिया छ।
त्यो भने के भनेको हाम्रो कहीँ न कहीँ कमजोरी त रह्यो नि त, त्यसको सञ्चित। अब नुहाउन लाग्छ पानी सिद्धियो भने के भन्यो, ए ट्याङ्कीमा पानी सिद्धियो भन्दाखेरि उसले गएर एउटा गेट बल त खोल्न जान्न पऱ्यो नि, भनेको हामीसँग सञ्चित छ नि त पानी हो। हामीसँग ए जाउ जाउ त्यो गएर चाहिँ ट्याङ्की खोल, अनि तपाईँले के खोल्नु पऱ्यो? पम्प बिग्रेको हो कि, लाइन नआएको हो कि, पाइप जाम भएको हो कि, मुहानै गएको हो कि, अनि खोजी हेर्ने हो नि त। बुझ्नु भएन? हामीसँगको मेन मुद्दा अहिले मेरो मेन मुद्दा भनेको सानो कुरा, मैले ठुलो इस्यु बनाएको छैन। मेरो ट्याङ्की किनिदियो भन्दैन, मेरो ट्याङ्की किन्यो भने त्यो घर रहेसम्मलाई त्यो ट्याङ्की रहन्छ, ग्यारेन्टी।
ग्यारेन्टी, लाइफ ग्यारेन्टी हो।
त्यो त लाइफ, त्यो त कहिले केही हुन्न, न खिया लाग्छ भन्नुहुन्छ न केही छ, त्यो कहिले केही हुँदैन। तर हल्का महँगो छ, किनभने त्यो रिपेयरेबल हो। अहिले हामी कहाँ भएका चाहिँ ट्याङ्कीहरू रिप्लेस हुन्।
10,000 1000 लिटरको कति पर्छ तपाईँको यहाँ?
मलाई जिल्ला दर रेटमा दिएको चाहिँ 75 रुपियाँ दिएको छ जिल्ला उसले। त्यसो भने हामी बाहिरबाट ल्याउने चिज हो यो। हिजो मात्रै मैले एकजना मित्रसँग कुरा भएको थिएँ, प्रति लिटर 75 रुपियाँ जिल्ला दर रेटमा दिएको छ।
1 लिटरको 75 रुपियाँ जिल्ला त रेटको कुरा
हामी त्यसमा पनि गाह्रोमा पर्छौँ कहिलेकाहीँ, किनभने डलरमा आउने चिज हो यो, है, डलरमा आउने चिज हो। डलरमा आउँदा डलर बढेपछि त मेरो रेट त त्यहीँ जिल्ला दर रेटमा त्यही दिएको छ, 75 भन्दा 76 लिनु पाउँदिनँ। ल हेर्नुहोस् है अब कति अप्ठ्यारो छ। तर डलरमा आउने चिज हो। मलाई हिजो मात्रै एकजना मित्रले भन्नु, पण्डितजी त के कुरा गर्यो तपाईँ, अब यस्तो यो चाहिँ हामी अहिले सिमेन्टको जमाना, हामी कङ्क्रिटका ट्याङ्की बनाउँछौँ, हामी लाख लाख लिटरका चाहिँ लाखौँ लाख लिटरका चाहिँ कङ्क्रिटका चाहिँ ट्याङ्की बनाउँछौँ। मैले दुईवटा कुरा सम्झेको थिएँ। एउटा हाम्रा विदेशीका भाइ बहिनीहरू किन विदेशी होला भन्दा हामीले एउटा पानी त राम्रो खुवाउनु पाएन, एउटा पानी त पानीको लागि त हामी चाहिँ राम्रो खुवाउनु पाउँदैन
जहाँ जलस्रोतको दोस्रो धनी देश हो हाम्रो परिचय,
भन्छौँ। पानी राम्रो स्वस्थ पानी खुवाइदिउँ न यी बच्चाहरूलाई। ल यी बच्चाहरू अर्को देशमा गएपछि टोयलेटमा गएर पानी खाँदा स्वच्छ पाउँछ, बाथरुमको पानी खाने हो हेर्नुहोस् त्यो चाहिँ बाहिर पाइँदैन। विदेशी चाहिँ जब चाहिँ उनीहरू चाहिँ विकसित देशमा पुग्छन्, हाम्रो देशमा त हामीले दिएको पानी नै राम्रो छैन। हामी सिमेन्टेड ट्याङ्कमा दिएको छौँ। आँखा पानी स्वच्छ राम्रो भए पनि बाटो त राम्रो भएन नि, आँखाले देख्दा त सिमेन्टेड ट्याङ्क हो। कता न कता त हामी कमजोरी छौँ, सिमेन्टको ट्याङ्क बनाएको छौँ। अर्को मलाई चाहिँ झस्याङ्ग बनायो, म पोखरावासी हेर्नुहोस्, पोखराको काँडेमा एउटा ट्याङ्की फुटेर गाउँै ल
सिमेन्टेड ट्याङ्की।
सिमेन्टेड ट्याङ्की। हामी यो जुन दिन जुन मान्छे त्यहाँ बगेर मर्यो, त्यसको परिवारलाई जति असर पर्यो पर्यो, त्यसको भोलिपल्टबाट हामीले यस्तो हुनसक्छ भनेर कहीँ भन्दैन। यो काँडेको कुरा हो, लुम्ले कि काँडेमा भनेपछि हामी सिमेन्ट ट्याङ्कलाई प्रायोरिटीमा राखिरहँदा हाम्रो नाङ्गा आँखाले हेर्दा सिमेन्टको ट्याङ्क देख्छौँ, त्यहाँ फोहोर पानी हुन्छ, त्यहाँ चाहिँ है विभिन्न छ। अनि अर्को कुरा तिनै ट्याङ्की बनाउँदा पनि हामीले के गल्ती गरेका छौँ भने त्यो कम्युनिटी हेरेका छैनौँ। त्यो कम्युनिटीलाई चाहिने पानी त्यो दमकललाई रिफिल गर्ने ठाउँ हामीले बनाइदिएको पाइँदैन। त्यो एउटा सानो एउटा पाइप 6 इन्चीको पाइपलाई एउटा ल्याएर चाहिँ राखिदिन्न हो, त्यो राखेको नै पाइँदैन। दमकल यहाँबाट भर्ने भनेको नै पाइँदैन। भनेपछि मलाई यो पानीको बारेमा किन यस्तो चाहिँ हामीले गरिन्छ? अब भन्नुहोस्, सिँचाइ मन्त्रालयमा गयो, सिँचाइको मात्रै कुरा हुन्छ, तर त्यहाँ पानीको कुरा हुँदैन। त्यो सिँचाइमा प्रयोग हुने पानी पिउने पानी पनि बनाउन सकिन्छ, त्यो बारेमा हामीले चाहिँ ध्यान दिँदैनौँ। खाने पानीमा गयो, सिँचाइको कुरा हुँदैन, पिउने पानीको मात्रै कुरा हुन्छ। त्यो पानीले सिँचाइ हुन्छ भन्ने कुरा हामीले बिर्स्यौँ, हामीले छुट्याइदियौँ क्या, दुईवटा अलग अलग कोठामा चाहिँ राखिदियौँ, काहीँ न काहीँ गलत भएको छ है। अब हामी अहिले चाहिँ मैले पछिल्लो समय यो सहरी विकास मन्त्रालय, उहाँले सहरको विकासको परिकल्पना गर्नुभएको छ, मिठो परिकल्पना, आहा किताबमा कापीमा हेर्दा असाध्यै राम्रो छ, तर त्यसको चाहिँ किताबी कुराले भएन, व्यावहारिक कुरा
जस्तै तपाईँले अघि भन्नुभएको थियो नि, समुदायलाई जोडेर हामीले एउटै लाइनमा राखेपछि आगजनी पनि कम हुनसक्छ, त्यसको लागि हामीले समुदाय नै जोड्न सक्छौँ भन्नेसम्म आउनुभएको थियो। अलिकति डाइभर्ट भयो हामी। र तपाईँले आफूले बनाएको ट्याङ्कीमा चाहिँ अब एउटा चाहिँ तलको फायर फाइटिङको लागि भन्नुभयो, त्योभन्दा माथिको बाथरुमहरूमा अथवा कोठाहरूमा पुऱ्याउनको लागि भन्नुभयो, त्योभन्दा माथि के त्यो कसरी थियो तपाईँको ट्याङ्कीको सेपरेसन चाहिँ कसरी गर्नुभयो?
होइन। त्यो त हामीले पोइन्ट दिन्छौँ, तिनवटा पोइन्ट हाम्रो हुन्छ। एउटा सबभन्दा
अहिले चलिआएकोमा त हाम्रो एउटा पोइन्ट मात्रै भयो नि त,
यस तपाईँको चाहिँ बढी ल्यायो
त्यसले दुर्घटना जोखिम अनि बढी ल्यायो। जस्तो यति बेलासम्म हामीले कुरा के मात्रै गऱ्यौँ भने बाथरुममा नुहाउँदै गर्दा पानी सिद्धियो भने अब हामीलाई त्यो पानीको लागि अर्को गेट बल खोल्ने अवस्था भएन, किनभने हामीले सञ्चित गरेका छैन, होइन, तलबाट जोड्दाको कुरा होइन।
छैन, जोड्दा
अनि कहिलेकाहीँ पिउने पानी सिद्धिएला, कहिलेकाहीँ के होला, यो हामीले सञ्चित नगर्दा यो दुःख पाइयो तपाईँले भन्नुभयो।
पाइयो,
अब दुर्घटनाको लागि चाहिँ जुन आगलागीले त निम्तो गरेर आउँदैन नि त, म तेरो घरमा आगो लाग्छु भनेर त भन्दैन।
आउँदैन आउँदैन
जतिसुकै हामीले आफूलाई सावधानीपूर्वक राख्दा पनि, अघि तपाईँले अनौपचारिक भन्नुभयो, तपाईँकै घरमा आगो लागेको थियो होइन,
हो। मेरो घरमा चाहिँ 4 वर्ष अगाडि आगो लाग्यो, करिब 11 बजे राति लाग्यो। त्यो आगो निभाउन मेरै घरको पानी इनफ थियो,
किनभने तपाईँले त्यो सिस्टममा राख्नु भएको थियो।
सिस्टममा राखेको थिएँ मैले। म कहाँ चाहिँ दुईवटा कुराले चाहिँ प्रभाव पारेको थियो, आगो निभाउन पानी चाहिन्छ, अर्को दक्ष जनशक्ति चाहिन्छ। भनेको ट्रेन मेन पावर भनेको हरेक टोलमा आवश्यक छ, त्यो टोलवासी नै हो, अरू कोही होइन। त्योभन्दा त्यसलाई कहाँबाट चाहिँ छेस्किनी खोल्न सकिन्छ, कहाँबाट उफ्रिएर कट्न सकिन्छ, त्यसैलाई मात्र थाहा हुन्छ, बाहिरकालाई थाहा हुँदैन। बाहिरबाट मेन पावर लाने होइन। मैले हरेक एक टोल एक दमकल भनेको छु, अथवा त्यो दमकल भनेको एक टोल एक ट्याङ्की भन्छु मैले। एउटा एउटा टोलमा एउटा एउटा पानी ट्याङ्की छोडिदियो भने यस त्यो सम्भव छ त।
भनेको सार्वजनिक रूपमा कसरी त यो?
त्यो तपाईँको एउटा
होइन, अघि त्यो एउटा पानी ट्याङ्की भन्दा अगाडि तपाईँले अघि समुदायलाई जोडौँ भन्नुभएको थियो कि, पहिला समुदायलाई कसरी?
हो, समुदाय जोडिने त्यहीँबाट हो।
कसरी?
त्यो ट्याङ्की भयो भने ट्याङ्की समुदायलाई ह्यान्डओभर गर्ने हो।
तपाईँले बनाएको ट्याङ्की मात्रै हुन्छ कि अरू ट्याङ्कीमा पनि यो?
कुनै पनि पानी हो क्या सर चाहिएको, हामीलाई ट्याङ्की होइन कि। यति बेला चाहिएको हामीलाई के हो? पानी। हामीले पानीको कुरा गरिरहेको छौँ। ट्याङ्की भन्दा पनि प्रायोरिटीमा मेरो ट्याङ्की राख्नुभयो भने दुईवटा कुरा हुन्छ। एउटा छर्लङ्ग उज्यालो देखिन्छ, त्यो टोललाई नै उज्यालो बनाउँछ।
ए ट्याङ्की नै उज्यालो देखिने?
यस उज्यालो भनेको चाहिँ स्टिलको हो
स्टिलको त अहिले अरू पनि छ त बजारमा।
होइन। मेरो ट्याङ्की भयो भने चाहिए जत्रो बनाउनु पाइयो क्या, तपाईँको लाम्चो चारपाटे जस्तो बनाउनु पाइयो, पुल जस्तो बनाउनु पाइयो, साँघुरो बाटोको माथि बनाउनु पाइयो, नाङ्गा आँखाले देखिने ट्याङ्की भयो। आगो लाग्यो भने ट्याङ्कीमा भट्टा दौडिन्छ मान्छे, नाङ्गा आँखाले देखाएको छ नि त उसले, त्यहाँ पानी छ भने त थाहा छ त, त्यो पानीमा दौडिन्छ। पानीमा दौडेपछि पानी उसले चाहिँ त्यहाँ दुईवटा चिज देख्छ, एउटा जेनेरेटर देख्छ, एउटा के देख्छ, हाई प्रेसर पम्प देख्छ। एउटा ठेलामा त्यहाँ पाइप रोलिङ गरेर राखेको हुन्छ, ठ्याक्क जहाँनिर आगो लागेको छ त्यो टेरिटोरीभित्र, त्यो एरियाभित्र, त्यो कभरेज चाहिँ त्यो चाहिँ टोलभित्र, त्यो ठाउँभित्र
त्यो टोलको ट्याङ्कीको कुरा गरे तपाईँले?
एउटा टोलको ट्याङ्की भयो। अर्को चाहिँ त्यो ट्याङ्की पनि छैन हामीसँग, घर घरको छत छतमा पानी छ सर, हामी सबैसँग धेर थोर पानी छ, हामीले जसै राखे पनि त्यहाँ पानी छ।
त्यो पानीको त्यो एउटा पाइप चाहिँ ल्याएर गेटमा राख्ने हो। हरेक घरको पाइप चाहिँ गेटमा राखिदिएपछि त्यो इन्टरकनेक्सन गर्ने हो। यताबाट पाइप आयो, गेट बल एउटा राखिदियो, यता लान पर्यो यताको गेट बल बन्द गरिदियो, यता उता लान पर्यो यताको गेट बल खोलिदियो। सबै घरको मान्छेहरूको छतसँग चाहिँ कनेक्ट।
भनेपछि राष्ट्रिय प्रसारणमा हामीले विद्युतको ग्रिड जोडे जस्तो चाहिँ त्यो पानीको प्रसारण चाहिँ सबैको घरको पानी चाहिँ हाइवेमा जोड्नु पर्यो, पानीको हाइवे बनाउनु पर्यो हो।
यस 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 पानीको हाइवे, पानीको हाइवे ठुलो चाहिएन, त्यो टोलभरिको चाहियो,
एक एक टोलमा आफ्नो आफ्नो टोलमा
आफ्नो आफ्नो टोलमा चाहियो। त्यो पानीको हाइवे बनाउने बित्तिकै जहाँनिर जसको घरमा आगो लाग्छ हैन, सबको खोल्न परेन, सबका खोल्ने र एउटाबाट चाहिँ हामीले मेन पोइन्ट निकाले हुन्छ।
सबका खोलिदिने।
त्यहाँ हरेकका घर अगाडि एउटा चाहिँ पोइन्ट हुन्छ, त्यसमा त्यो एउटा साइकल के अरे ठेलामा भएको पाइप ल्याएर ट्याक्क जोडिदिने, जहाँनिर आगो लागेको छ त्यहीँनिर जोड्न पाइयो क्या। अनि कति हाइटमा हान्नुपर्छ, त्यो जेनेरेटर पनि त्यहीँ छ, पम्प पनि त्यहीँ परेन।
प्रत्येक घरमा जेनेरेटर पनि राख्ने।
एउटा टोलमा एउटा जेनेरेटर, एउटा टोलमा एउटा हाई प्रेसर पम्प, त्यो एउटा चाहिँ सर्टेन चाहिँ उसमा के भन्छ त्यो दुई चक्का भएको त्यो मोटरसाइकलले तान्न मिल्ने, अर्कोले ठेला एउटा ठेला भनौँ धकेले लान मिल्नेमा फिट गरिदियो, त्यसमा कोइल भयो। त्यो भनेको सबभन्दा उपयुक्त फायर फाइटिङ भनेको त्यो कोइल भइसकेपछि त्यसले चाहिँ अब हामी
अब यसले गर्दाखेरि त गल्लीभित्र दमकल छिर्दैन, दमकल कति बेला आउला, दमकल बोलाएर समयमा आउला नआउला, खरानी भएपछि आएको पनि हुन्छ, त्यो समस्या पनि समाधान भयो नि त।
त्यो त सानो आगो हुँदै निभिसक्यो, त्यो टोलवासीले निभाइसक्यो,
जो दमकल छिर्न नसक्ने गल्लीमा पनि यो समस्या भएन।
भएन। र अब अहिले जति पनि हाम्रो आगोलागी भएका घर छन्, यी घरहरूको छतमा पानी भइदिएको भए तपाईँको अहिलेको आन्दोलनकारी भाइहरू बहिनीहरू होइन जति थिए उनीहरू आगो तापेर बसेका होइनन्। आगो लागेपछि उनीहरू हिँडे, त्यसपछि त्यहाँ एकजना मान्छेले त्यो सबै आगो निभाउन सक्थ्यो,
एकजना मान्छेले एउटा टोलको
एकजनाले। टोलको पनि चाहिएन कि त्यहीँको गार्डले पछि चाहिँ आफू लडाइँ बढाइ गर्दै उठ्दै आएर चाहिँ त्यो पानी भइदिएको त्यसले हानेर चाहिँ
सिंहदरबार त्यसरी जलेर खरानी हुने होला थिएन।
थिएन। त्यो पनि हुँदैन। कुनै पनि ठाउँ तपाईँको चाहिँ हिल्टन होटलको जहाँको सवाल आएको छ, यी सबैलाई म मिनबाबुलाई चिन्दछु है।
भाटभटेनीहरू हेर्नु
मिनबाबु गुरुङसँग मेरो 25-30 वर्ष अगाडि चाहिँ चिनजान भएको हो। उहाँ बिचमा चाहिँ पोखराको चाहिँ सोरुम खोलेपछि नि मसँग भेट भएको छ, पन्थीजी भनेर उहाँले मलाई बोलाउनु भएको छ, मैले मिनजी भनेको छु, म चिन्दछु। अब अग्ला अग्ला घर बनाएका छन्, ल हेर्नुहोस् है, छ नि अहिले त मान्छे बस्ने पनि चाहिँ फ्ल्याट फ्ल्याटका अग्ला घर हेर्नुहोस् त कति अग्ला हुन अग्ला। त्यहाँसम्म पनि हामी त्यो जहाँ जुन कोठामा आगो लाग्छ त्यहाँ निभाउनको लागि सिम्पल त्यो बाटोमा जस्तो बनाउने भने पनि त्यस्तै गरी चाहिँ माथिबाट पाइप आएको हुन्छ। यो प्रत्येकमा आएको छ। फेरि अहिले चाहिँ छ त्यो सिस्टम, तर के छ कहाँनिर कमजोरी छ भने त्यो नक्सा पास गर्ने प्रयोजनको लागि मात्रै छ। गेटबाट ट्याक्क छिर्ने त्यो फायर फाइटिङको एउटा रातो मुढो यसरी चाहिँ झुकेर बसेको हुन्छ,
त्यसले पुग्दैन
पानी माथि हुनु परेन, छतमा पानी चाहिएन। तपाईँको 100 बेडको चाहिँ 100 बेड भएको चाहिँ अथवा 100 रुम भएको चाहिँ कोठा घर होला, त्यसमा चाहिँ भनौँ न 4-5वटा चाहिँ ट्याङ्की लगाएर ट्याक्क राखेको छ। अब जस्तै मान्नु विशाल बजार के अरे वीर हस्पिटलमा म त्यति बेला व्यवसाय भइसकेको थिएँ ट्याङ्कीको, म त्यहाँ कनेक्सनमा आएँ, त्यहाँ 52,000 लिटर चाहिँ पानी चाहिने, तर उहाँहरूले 26वटा ट्याङ्की राखेको छ,
2-2 हजार क्या।
2-2 हजार। मैले पनि 52,000को एउटा राखौँ न, 50-52 हजारको एउटा ट्याङ्की राखौँ, त्यसले दिने प्रेसर हो, 2-2 हजारकोले के हुन्छ? 26वटा मैले सुनेको, म छतमा
त्यो प्रेसरले पनि पानीलाई हामीले पन्च दिएर चाहिँ हाल्न सक्छौँ होइन, त्यो प्रेसरको कारण जति धेरै प्रेसर भयो त्यति धेरै पन्च दिन सक्यो।
त्यो माथिको प्रेसरले, त्यो प्रेसरले जस्तै यो छतमा भयो भने यो कोठासँग काम गर्यो क्या, त्यही प्रेसरले। हामीलाई एक्स्ट्रा प्रेसर चाहिएन, एक्स्ट्रा पम्प चाहिएन।
जेनेरेटर चाहिएन।
त्यही घरको छतमा भएकोले त्यही घरमा तल्लो कोठाले तल्लो माथिल्लो ट्याङ्कीबाट तल्लोमा काम गर्यो क्या, त्यही जहाँ ट्याङ्की छ त्यही पनि काम गर्यो क्या। त्यसको वेट चाहिँ त त्यो पाइपमा आएको हुन्छ नि त, त्यो प्रेसर आएको हुन्छ कि हामी पिचिचिच्च जान्छ नि केही भयो भने, त्यो भनेको प्रेसर क्रिएट भयो कि, त्यो प्रेसरले फाल्यो हो नि।
हामी एउटा खिलो निचर्दा शरीरमा भएको खिलो यसै गऱ्यो भने हामीले यति प्रेसर दिएपछि पिचिक्क हान्ने हो नि, त्यस्तै प्रेसर त्यहाँभित्र पानीमा हुन्छ। हेर्नु, त्यो प्रेसरले काम गर्छ त्यहाँ।
भनेपछि तपाईँले जुन टेक्नोलोजीको कुरा गरिरहनु भएको छ, एक प्रकारको टेक्नोलोजी भनौँ न, यो टेक्नोलोजी हामीले घर घरमा प्रयोग गरिदिएको भए अहिले भदौ 23 गतेबाट सुरु भएको आन्दोलनमा 24 गते जति हामीले क्षति बेहोर्यौँ त्यो क्षति शून्य त हुन्थेन होला।
शून्य त कसरी हुन्छ सर, लागिसक्यो नि।
हामी कति न्यून गर्न सक्थ्यौँ, कति कम गर्न सक्थ्यौँ?
मैले अहिले टोटल चाहिँ आगोबाट भएको क्षति चाहिँ 10% मात्रै हुन्थ्यो,
अहिले जति भएको छ त्योमा 90% कम गर्न सकिन्थ्यो होइन?
सकिन्थ्यो। मैले व्यवसायी भएपछि सिंहदरबार बन्यो होइन, मैले त्यहाँको त्यो सिंहदरबार जसले चाहिँ बनाइरहेको थियो होइन, त्यो प्राधिकरण के प्राधिकरण थियो
उपत्यका के प्राधिकरण,
होइन, उपत्यका होइन, त्यो प्राधिकरणको चाहिँ नाम चाहिँ पुनर्निर्माण भूकम्पपछिको।
ए पुनर्निर्माण भूकम्पपछि,
त्यो उहाँलाई चाहिँ उहाँको चिफलाई त्यति बेला चाहिँ हाम्रो के नामको हुनुहुन्थ्यो, त्यो पाल्पातिरको हुनुहुन्थ्यो क्यारे,
म ठ्याक्कै नाम त बिर्सेँ तर मलाई याद छ।
उहाँलाई गएर भेटेँ, ए सर यस्तो बनाऊँ भने उहाँहरूले के भन्नुहुन्छ भने तल जमिन मुनि हामीसँग पानी छ भन्नुहुन्छ क्या, इनफ पानी छ नि हामीसँग, पर्याप्त पानी राखेका छौँ भन्नुहुन्छ। जमिन मुनिको पानी भन्दाखेरिमा कर्णालीको पुलमाथिको चाहिँ ट्याङ्कर सम्झिन्छु कि मैले, त्यो गाडी त्यत्रो कर्णाली बगेर गएको छ, त्यो माथि कर्णाली पुलमाथि भएको चाहिँ त्यो गाडी ल हेर्नुहोस् त ध्वस्त भयो त्यहाँ पुलैमाथि। दमौलीका बजारमा आगो लाग्यो, पानी नै पानी भएको चाहिँ त्यो अब त्यो दमौली बजार उडायो हिँडायो दौडायो भने चाहिँ पानीले दौडाउने हो, त्यो बगाउने पानीले हो। त्यस्तो भएको ठाउँमा पनि आगो लाग्यो। आगो जहाँ पनि लाग्न सक्छ, जति बेला पनि लाग्न सक्छ, समय घडी हेरेर आउँदैन।
अब यसमा कसले त व्यक्ति व्यक्तिले ध्यान दिनुपर्ने हो कि टोलले?
यस टोल यस सरकारको के को रोल चाहिँ 18 के अरे 12-15 हजार लिटरको ट्याङ्की बनाउन सरकार चाहिँदैन, त्यही टोलले बनाउँछ।
सरकारको पनि कुनै रोल हुन्छ यहाँ भूमिका? सिंहदरबारमा त सरकारले बनाउनु पर्यो नि त, वीरस्थलमा त सरकारले बनाउनु पर्यो नि,
हो, सिंहदरबारमा सरकारले बनाउनु पर्यो, सरकारी भवनहरूमा सरकारले बनाउनु। सरकारी भवनहरूमा कस्तो आपत छ भने म चाहिँ भवन विभागमा जान्छु, म सहरी विकासमा जान्छु, ए हजुर यो चाहिँ पानीको ट्याङ्की चाहिँ मैले मेरो व्यापार गर्नको लागि होइन, तपाईँ हाम्रो चाहिँ सहर बचाउनलाई गरौँ भन्छु। तर त्यहाँ अहिलेसम्म सरकारी निकायमा यो प्रविधि अथवा यो ट्याङ्की अथवा यो मान्छेको कुरा सुनौँ भनेर अहिलेसम्म भनिएको अवस्था छैन, भनिँदैन,
छैन। त्यही भएर पूर्वमा हात राखेर बस्नुको सिवाय मैले अघि भने नि, prevention is better than cure भनेको उपचार, रोग लाग्न दिनुभन्दा रोग लाग्नै नदिनु राम्रो, उपचार गरेर निको बनाउनु भन्नु।
अरू उपाय छैन हो नि। अहिले मैले चाहिँ म देशका विभिन्न ठाउँमा पुगेको हुन्छु, सबै नगरपालिकाका मेयरहरूलाई भेटेको हुन्छु होइन। धेरैलाई भेट्ने क्रममा मेरो कुरा चाहिँ दुईवटा नगरपालिकाले सुनेको छ, अरूले सुन्दैन। एउटा कृष्णपुर नगरपालिकाले उहाँले चाहिँ हामी गर्छौँ है पन्थीजी भन्नुभएको छ। एउटा चाहिँ कोहलपुर नगरपालिकाले उहाँले चाहिँ पन्थीजी हामी गर्ने हो है, तपाईँले भने जस्तै गर्ने हो भनेको छु। मैले तपाईँले सानो एउटा चाहिँ ट्याङ्की बनाउने योजना बनाउनु भने मैले त कम्युनिटीलाई म जोड दिन्छु भनेको छु।
तर तपाईँले भनेको जस्तो अलिक असहज के छ भने टोलमा त्यो राष्ट्रिय प्रसारण हाइवेमा जोड्नलाई चाहिँ मान्छेहरू इच्छुक नहुने जस्तो पनि देखिन्छ। टोलमा त मेल हुँदैन नि।
मैले भने नि माछापुच्छ्रे ब्याङ्कको पूर्व सिओको घर जल्यो, त्यो जोडिया भए त्यसको घर बच्दैन थियो।
यो चेतना कसले फैलाइदिन्छ त टोल टोलमा?
त्यसको लागि त चाहिँ त्यो टोलमा गएर
तपाईँले यस्ता कार्यक्रमहरू गरेर हिँड्नु पऱ्यो नि। तपाईँले आफ्नो व्यवसाय भन्दा पनि व्यवसाय त्योसँग आफै जोडिहाल्छ। तपाईँले यो जनचेतनाको कुरा त गरिदिनु पऱ्यो नि, टोल टोलमा मान्छेलाई थाहै छैन यो।
मेरो ए सर मेरो टोलमै मेरो कुरा सुनवाई हुन्न, कस्तो कुरा गर्नुहुन्छ तपाईँको परेर टाउका हात नलाएपछि अर्काले सुन्नेवाला छैन।
अब त बुझ्ला नि मान्छेले यत्रो
मेरो टोल कस्तो छ भने सर, मेरो टोलमा गाडी छिर्दैन, त्यहाँ पन्थी गल्ली भनिन्छ।
ए नामै तपाईँको नामबाट छ,
चिप्ले ढुङ्गामा जिल्ला प्रहरी कार्यालय जाने बाटोलाई चाहिँ पन्थी गल्ली भनिन्छ, पन्थी गल्लीको नामले चिनिन्छ अहिले हो।
तपाईँको नामले हो त्यो पन्थीगल्ली भए
पन्थी गल्ली भएको मेरो नामले, अहिले नाम अर्कै छ,
किन चेन्ज गर्यो?
पन्थी हो नि, पन्थीको लागि किन प्रचार गरिदिने? तर पब्लिकले त्यो भनेन, पन्थी गल्ली नै भन।
नाम कसले चेन्ज गर्यो त?
15 वर्ष जति भयो।
कसले गर्यो? सरकारले?
होइन, त्यहाँ पैसा लगानी गर्ने ठुल्ठुला व्यापारी हुन् है, कन्भिन्स भएका चाहिँ त्यहाँका टोलवासी हुन्।
को त?
टोलवासी कन्भिन्स भयो, बाहिरबाट पैसा आयो, बोर्ड चाहिँ दुईतिर चाहिँ अहिले भन्छ है सर्वेश्वर मार्ग भनेर राखेको।
के नाम रहेछ अहिले? पन्थीगल्लीले के गरेछ हौ?
पन्थी गल्लीले व्यापार गरे
जस्तो शेरबहादुर देउबाको घर भएको ठाउँ देउबा चोक भनेर भन्थे कि बुढानीलकण्ठमा, पछि एमसिसी पास गरेपछि देउबा चोक हटाएर श्रीकृष्ण चोक राखेका थिए।
हो, त्यस्तै हो मेरो पनि, तर भन्दैनन्।
देउबाले अनि भन्न त देउबा गल्ली नै देउबा चोक नै भन्छन्, अब त अस्तिदेखि भन्न छोड्यो होला नि त्यो उथल पुथल
होइन भन्दैन, छोड्दैन अब मेरोमा चाहिँ 15 वर्ष भयो, त्यहाँ ठुलै ताकत प्रयोग भयो, उद्योग वाणिज्य सङ्घ प्रयोग भयो।
हो। तपाईँको नाम अथवा पन्थी राख्दा के अप्ठ्यारो पारेको थियो र त्यो?
व्यापार सजिलो थियो, कहाँ जानु भने पन्थीमा है, सहज व्यापार हुन्थ्यो, सजिलो थियो। अब यहाँ कसको अब त्यहाँ नाम चेन्ज गरिदिनु बित्तिकै पन्थीको नाम हटिहाल्छ भन्ने चाहिँ मनस्थिति बनाएर नाम हटाए।
तपाईँको व्यवसायमा प्रहार गर्नलाई?
मेरो व्यवसाय मात्रै होइन, मेरो व्यवसाय त त्यो सब त्यहाँ 100 व्यापारी छन् भने मेरो एउटा हो, 99 त अरू छन् नि त, अरूको पनि व्यापारको कुरा हो कि यहाँ अरूले सामान मगाउँदादेखि लिएर चाहिँ ग्राहक बोलाउँदा पन्थी कहाँ पन्थी गल्लीमा आउनुहोस् भनेपछि सहजै आउँथ्यो। अहिले के भन्छन्, अर्कै नाम भन्छन्, अर्को नाम भनेपछि अनि गाली खान्छन् तिनले। मैले यस्तोसम्म सुनेको छु, एउटा घरबेटी चाहिँ पन्थीको नाम लिनै नचाहने, बहुत एलर्जी भएको घरबेटी चाहिँ सरकारी अफिसमा गएछ र त्यो सरकारी अफिसमा गएर सरकारी अफिसमा चाहिँ तपाईँ कहाँबाट आउनुभयो भनेपछि त फलानु मार्गबाट आएँ भन्ने भयो नि उसले, पन्थी गल्लीको नाम त लिन चाहँदैन। अनि भनेपछि कहाँनिर छ त्यो, कहाँ हो त्यो भन्छ, उसले सोध्छ, उसले फलानु भन्छ, यो गर्छ, गर्दा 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 सकेन, लास्टमा पन्थी गल्ली क्या पन्थी गल्ली, अनि त्यो भन्नु पर्दैन पहिल्यै भन्यो। यस्ता कुराहरू हामीले सुन्नमा आउँछ। हेर्नुहोस्, मेरो घरमा पन्थी गल्ली भनेर लेखिएको छैन, मेरो घरमा पन्थी डेरी मात्रै लेखिएको छ है। तर मान्छेहरूले चाहिँ पन्थी गल्ली, अब अहिले चाहिँ सुन्नुभयो तपाईँले भने हरेक दिन पन्थी गल्ली भनेर मात्रै प्रचारमा आइरहेको हुन्छ। अस्ति एउटा वडा अध्यक्षलाई चाहिँ ले एउटा व्यापारीलाई पिट्यो, पन्थीको घर पन्थी गल्लीमा पिट्यो भन्यो। यस्ता कुराहरू मेरा आउँछन्, नत्र त्यो नाम चाहिँ उनीहरूले चेन्ज
हो। तपाईँले आफ्नै टोल त मिलाउन सक्नु भएको छैन?
सक्दिनँ मैले, किनभने म त्यो टोल मिलाउन, त्यो टोलको नामाकरण पनि कसरी भयो भने मलाई अचम्म लाग्छ। हाम्रो एकजना त्यति बेला न्यायाधीश, पछि यहाँ के अरे सर्वोच्चको न्यायाधीश, उहाँ प्रधान न्यायाधीश हुनुभयो, उहाँ त्यति बेला पोखरामा चाहिँ न्यायाधीश हुनुहुन्थ्यो, के भन्छ पुनरावेदनको प्रमुख न्यायाधीश हुनुहुन्थ्यो, मुख्य न्यायाधीश त्यहाँको। अनि त्यो बाटो थिएन हेर्नुहोस्, अर्काको जग्गाबाट हिँडेका थियौँ हामी। त्यो हिँडिरहेको बेलामा मैले त्यो जग्गावालालाई बोलाएँ, हेर भाइ माथिबाट पानी आउँछ, मैले यहाँ त्यो नगरपालिका चाहिँ को ढल चाहिँ व्यवस्थित गर्ने क्रममा निस्केका पाइप जति ल्याएर स्टोर गरेका थिएँ मैले, के मेरो व्यक्तिगत कामको लागि होइन, मैले स्टोर गरेका थिएँ। अनि त्यो जग्गावालालाई बोलाएँ, अहिले मान्छे यहाँ हिँडिरहेछन्, बाढी आएर चाहिँ भाँसिने तिम्रै जग्गा हो, पानी त त्यहीँ हो नि जाने। अब म यो माथिको पानी सिधै तल चिप्ले ढुङ्गामा जाने गरी म पाइप ल्याएको छु, यो पाइप हालौँ है भने मैले, हुन्छ भन्यो, सहमति भयो। मैले पाइप हाल्न थालेँ। हेर्नुहोस्, त्यहाँ टोललाई चाहिँ कन्भिन्स गरेँ, त्यो सबै आए निस्के, टोलवासीकै सहयोगमा सबै पाइपहरू त्यहाँ जोड्न थालियो। जोड्न थालिसकेपछि त उसले गएर मुद्दा हालेछ हेर्नुहोस्,
त्यही मान्छेले,
है, पराजुली थरको मान्छे हो, उसले गएर चाहिँ मुद्दा हालेछ मलाई है। मुद्दा हालेपछि त म त अकनमक्क, काम नगरपालिकाको, त्यो बाटोको चाहिँ त्यो पाइप खन्ने काम त पैसा त नगरपालिकाले दिएको थियो, मेरो थिएन। अनि म अकनपक्क भएँ। अकनपक्क भएपछि न्यायाधीशले एकचोटि त्यो मान्छेलाई बोलातो भनेर भन्नुभएछ। अनि मलाई बोलाउनु भयो। मलाई बोलाएपछि उहाँले के हो पन्थीजी भन्नुभयो। अब मैले उहाँसँग सहमति गरेँ। अब उहाँलाई सहमति गर्दा उहाँले हुन्छ भन्नुभयो र चाहिँ पाइप हालियो। पानीको भेल आउने, ठुलो भेल आउने, अनि मान्छे पनि हिँड्न नमिल्ने, पानी पाइप हालिदियो भनेदेखि त होला नि भनेर हालियो। अहिले मुद्दा खेप्नु पऱ्यो भने तपाईँले के देख्नु भएको छ त्यसमा भने मैले तिनवटा चारवटा विषय कुरा देखाएको छु। एउटा, उसको जमिन हामीले किनिदिनु पऱ्यो टोलवासीले, टोलवासीले उसलाई चाहिँ उसँग बायस हुने होइन, त्यो किन्ने हो। अर्को चाहिँ नगर योजनाले शक्तिपट्टि गरिदिनु पऱ्यो त्यो जग्गा, होइन। एउटा उसैले दान दिनु पऱ्यो त्यो जग्गा, अर्को त तपाईँको हातमा छ भने मैले। अर्को पाटो त मसँग छैन नि त। मैले जानेको त कि किन्ने हो, कि चाहिँ नगर योजनाले चाहिँ सर्टिफिकेट गरिदिने हो, कि चाहिँ उसले दान दिने हो, कि चाहिँ तपाईँको। भनेपछि म गएँ, भोलिपल्ट चाहिँ बाटो कायम भयो। हेर्नुहोस्, अदालती प्रक्रिया मार्फत मलाई दिएको चाहिँ सजायमा त्यो बाटो कायम भएको छ। अनि बाटो राम्रो भयो, त्यहाँ व्यवसायीहरू सबै त्यो होलसेल मार्केट भयो।
त्यही भएर पन्थी गल्ली भयो।
त्यो पन्थी गल्ली हुनुको पछाडि म बसेको हुनाले म त धेरै वर्षदेखि बसेको छु नि त गल्लीमा,
त्यही त, अब तपाईँले त्यही टोल मिलाउन सक्नु भएको छैन, अरू ठाउँमा कसरी
मैले सक्दिनँ नि सर। त्यहाँ त्यो टोल मेरा कुरा मेरो चाहिँ अहिले मैले दिएर हुने हो, मेरो आफ्नो भनेर हुने हो भने त्यो टोलको मान्छेहरूको एक्सर्साइज गर्ने चाहिँ ठाउँ नै मेरो घर हो। बिहान बिहान चाहिँ त्यो के भन्छ त्यो होइन यस्तो यस्तो योगा गर्ने ठाउँ मेरो घर हो, मैले दिएको छु।
ब्याडमिन्टन योगा
त्यति मात्रै दिएको छैन, मैले मेरो घरसँग सँगै जोडिएको जिल्ला प्रहरी कार्यालयको ढल निकास पनि दिएको छु। मैले दिएर हुने कुरो त दिएको छु नि, तर त्यो दिँदैमा उहाँहरू मेरा हुनुहुन्छ भन्ने मलाई लाग्दैन। म मर्दा दिन पनि त्यो टोलवासीको मान्छे एउटा पनि आउँदैन जस्तो लाग्छ। त्यो पन्थीको नामबाट उहाँहरूलाई एलर्जी छ, तर भाडा त त्यही पन्थीको नामबाट आएर खान्छ।
छोड्नुपर्ने भयो त्यो ठाउँ। अब
छुटाउन त यहाँ ब्याङ्कले प्रयास गरेको छ नि त।
खैर त्यो कुरा हामी गरौँला। जस तपाईँले भनेको टेक्नोलोजी प्रयोग गर्ने हो भने आगलागी नियन्त्रण गर्न सकिन्छ, सबैका आँखा खुलुन्। अरू कारणले पनि आगलागी हुन्छ, चैत वैशाखमा त्यसै बिजुली सर्ट भएर पनि आगलागी हुन्छ, आन्दोलन भएर पनि आगलागी हुन्छ।
जुनसुकै कारणले
यो टेक्नोलोजी प्रयोग गरेपछि क्षति कम गर्न सकिन्छ,
कम्युनिटीलाई एकात्रित बनायो भने, हामी कम्युनिटी बेसमा गयौँ भने, कम्युनिटीमा मेरो घर जल्दा त्यसको घर जल्दा मेरो पनि जल्छ भन्ने कन्सेप्टमा गयौँ भने क्षति हुँदै हुँदैन।
यति क्षति बेहोर्न पर्दैन।
क्षति मेरो घरको आगो लागि हुँदा क्षति भएको जिरो। मैले त सोचेको थिएँ भोलिपल्ट चाहिँ सारा मान्छेहरू आएर कसरी कम क्षति भयो भनेर हेर्छन् होला भनेर लागेको थियो, एउटा पनि आएन।
यहाँमाथि यहाँसँगको इगो प्रब्लम होला मान्छेहरूको, त्यही बुझ्यो हामी त्यो सन्दर्भ फेरि कुरा गरौँला।
त्यो पनि हुनसक्छ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
हजुर, मेरो चुरो कुरा भन्न, चुरो कुराको टिभीमा चाहिँ निमन्त्रणा गरी आमा बोलाई मलाई यो कुरा राख्न दिनुभएकोमा म यहाँ उमेश सुवेदीप्रति आभारी छु।
यो अब अर्को सन्दर्भमा अरू कुनै विषयमा यहाँसँग संवाद गरौँला। अब यहाँका अरू कुराहरू पनि छन्, त्यो पाटो हामी खोलौँला बिस्तारै। यहाँ अहिले न्यायिक लडाइँ लड्दै हुनुहुन्छ, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you sir.
हस्।